पनि अनि हजुरको 58 साल हाम्रो चाहिँ त्योभन्दा भिन्न तरिकाको राजनीतिक परिवर्तन
सशस्त्र क्रान्ति 2 बजी भन्ने त्यहीँ होला।
यो त मामाको पार्टी भएकोले आएको मात्रै हो।
ए मामा
ल सर बस्नु।
हेर्छु यो बस्नु।
र यो फोटो पोजमा।
नारायणी कला मन्दिरमा हामी महाधिवेशन गर्न गइरहेका छौँ र हामी त्यो सन्दर्भमा यहाँहरू पत्रकार साथीहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। अध्यक्षता गरिदिनु हुन कमरेड दिननाथ घिमिरे, स्थायी समिति सदस्य कमरेडलाई म अनुरोध गर्दछु।
सम्पूर्ण राष्ट्रभक्तहरू एकजुट भएर सङ्घर्ष गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। हामी सबैलाई थाहा छ विश्वको एउटा अर्थतन्त्रमा उदयमान शक्तिको रूपमा आइरहेको चाहिँ जुन अर्थतन्त्रमा अगाडि बढिरहेको छ चीन, चीनलाई तारो हान्नको लागि साम्राज्यवादी मुलुकहरूले विशेष त अमेरिकाले एमसिसी सम्झौताको काड फालिरहेको छ। देशको अर्थतन्त्रको चाहिँ नाश गर्ने मात्रै काम भएको छ। वास्तवमा जनताले जुन सङ्घीयताको एउटा मर्म भावना अनुसार चाहिँ जनताले एउटा राहत पाउन पर्ने थियो, त्यो खालको व्यवस्था देखिएन। त्यस भएको हुनाले अहिले प्रदेश भन्दा पनि सङ्घ, जिल्ला र स्थानीय तहको चाहिँ यस्तो खालको सङ्घीयता एउटा आधारभूत र अधिकार सम्पन्न एउटा सामाजिक न्याय र राष्ट्रिय स्वावलम्बनमा आधारित भएको चाहिँ एउटा सामाजिक न्यायको पुँजी निर्माण गर्ने खालको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
का बारेमा संक्षिप्त रूपमा जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरिएको कुरा अवगत गराउन चाहन्छु। नेकपा माले पार्टी यो देशको 2035 साल पुस 11 गते करिब 42 वर्ष अगाडि पनि स्थापित गरेको नेकपा माले, जुन नेकपा माले पार्टी 2006 साल वैशाख 10 गते स्थापित भएको नेकपाको उत्तराधिकारी पूर्ण पार्टी हो र त्यस पार्टीको श्रृङ्खलाबद्ध बन्न अगाडि बढ्ने क्रममा 47मा मार्क्सवादी र मालेको एकता भएपछि एमाले बनेको अवस्था, 54 सालमा गएर फेरि महाकाली सन्धि जस्तो राष्ट्रलाई अहित हुने तर भन्न चाहिँ 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर त्यो हामी सँगै रहेको पार्टीका सहयोद्धा नेतृत्व पङ्क्तिको साथीहरूले भनेपछि पार्टीभित्र राष्ट्रियताको सवालमा साह्रै ठुलो गम्भीर प्रश्न उठ्यो।
सही गर्दै पठाइदिने नम्बर पनि हालिदिनु।
कमसेकम भनौँ महाकाली सन्धिले भनौँ देशलाई महाकाली सन्धि सिङ्गो नेपालको भन्ने कुरा 47 सालको भनौँ संविधान निर्माण गर्दाखेरि एउटा महाकाली सन्धि भनौँ साझा नदी पानी आधा आधा भन्न बाध्य बनाउन कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदा दिल्ली लगाएको थियो। पछि एकीकृत महाकाली सन्धि गर्ने नामबाट देशलाई राष्ट्रघात भयो भन्ने हाम्रो बुझाइका साथ 2054 साल फागुन 21 गतेका दिन पार्टीका शीर्ष लिडरहरूलाई चाहिँ पार्टीबाट हटाइसकेपछि नेकपा माले पुनर्गठन भएको अवस्था थियो। त्यसपछि फेरि त्यो नेतृत्व पनि 2058 सालको फागुन 3 गते पलायन भएर एमालेमै भनौँ फर्किने खालको काम भएपछि 2058 साल फागुनको 5 गतेदेखि एउटा भेलाद्वारा नेकपा मालेलाई पुनर्गठित गरेर पुनर्स्थापित गरिएको अवस्था छ र 20 वर्षको करिब अन्तरालमा हामी राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, देशको आर्थिक अर्थतन्त्रलाई व्यवस्थित गर्ने सवालमा, जनताका हरेक भनौँ समस्यासँग जोडिएर जानेमा नीतिगत रूपमा हामीले नेतृत्व गरेका छौँ। त्यो हुन सकेका छैन, हामीले त्यसलाई रियलाइज गरेका छौँ। सामाजिक रूपमा हामीले जति प्रभाव पार्नुपर्ने त्यो हामीले त्यति गर्न सकेका छैनौँ र प्रचारात्मक रूपमा पनि हामी जति सफल हुनुपर्ने त्यो हुन सकेका छैनौँ। र यो आठौँ राष्ट्रिय महाधिवेशनमा हामी विगतको नेपाली समाजको भनौँ परिवर्तन गर्ने कम्युनिस्ट आन्दोलनले सोचेको जुन दृष्टिकोण हो, 2058-57 सालको मङ्सिर 25-27 गते भिन्न मतको रूपबाट नेपाली क्रान्तिको बाटो कस्तो भन्ने हामीले राखेका थियौँ। 59 साल चैत 18-20 गते भएको पार्टीको तेस्रो राष्ट्र सम्मेलनले नेपाली क्रान्तिको बाटो चाहिँ यो है भनेर टुङ्गो गरेर कस्तो भन्दा चीनको जस्तो दीर्घकालीन जनयुद्ध गरेर लगातार लडेर कम्युनिस्ट गणतन्त्र ल्याउने, जनगणतन्त्र ल्याउने यो स्थिति पनि रहेन नेपालीको भू राजनीतिको कारणले। रुसको जस्तो सहरी क्षेत्रमा सशस्त्र विद्रोह गरेर सत्ता कब्जा गर्ने स्थिति रहेन। चीन र रुसको पनि नमुना संसारका सबै कम्युनिस्ट देशहरूले अङ्गीकार गरेका नीतिहरूलाई उदाहरणको रूपमा लिएर नेपाली समाजमा मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा र नेपाल चिन्तन, नेपालप्रति भनौँ सकारात्मक भावना राख्ने चाहे त्यो अहिले कम्युनिस्ट आन्दोलनमा रहनु भएको होस्, चाहे काङ्ग्रेसको भनौँ प्रजातान्त्रिक आन्दोलनमा, चाहे भनौँ वामपन्थी आन्दोलनमा कुनै घटकमा नरहेर वामपन्थी एउटा सकारात्मक प्रगति चाहने, चाहे भनौँ राष्ट्रवादी आन्दोलनमा या हिजो राजावादीको रूपमा रहेका मान्छेहरू पनि जो देशप्रति सकारात्मक दृष्टिकोण राख्ने व्यक्ति, व्यक्तित्व र भनौँ चिन्तकहरूको कुरालाई चाहिँ नेपाली समाजले अध्ययन गर्नुपर्छ, लिनुपर्छ भन्ने मान्यता हाम्रो 28 गते सम्पन्न भएको सातौँ राष्ट्र महाधिवेशनले गरेको मेन्डेटको आधारमा हामीले नेपाली क्रान्तिको बाटोलाई सुनिश्चित गरेका छौँ। त्यो बाटो कस्तो हुने भन्दा मात्रात्मक परिवर्तन भएर गुणात्मक फड्को, गुणात्मक फड्को निर्णायक भनौँ लडाइँको बेला सामान्य अवस्था त भनौँ मारामारको स्थिति देखिएको छ, निर्णायक परिवर्तनको बेला के हुन सक्ने भन्ने खालको स्थितिमा त्यो बल प्रयोग हुन सक्छ, त्यसलाई हामीले भनौँ इन्कार गरेका छैनौँ। तर अहिलेको परिवर्तनको भनौँ श्रृङ्खला भनेको चाहिँ चारै खालका देशभक्तहरूलाई एक ठाउँमा गोलबन्द गराएर नेपाली समाजलाई रूपान्तरित गर्ने र चारै खालमा भन्नको तात्पर्य देशमा चार खालका शक्ति रहेछन्। अहिले नेकपा माले भनौँ 3.5 वर्षदेखि पुष्टि गर्दै आएको छ, चार खालका शक्ति रहेछन् देशमा। भनौँ पहिलो शक्ति कम्युनिस्ट शक्ति, अनि अहिलेको जनमतको आधारमा हेर्ने भने दोस्रो शक्ति प्रजातान्त्रिक शक्ति जसलाई काङ्ग्रेस शक्तिको रूपमा पनि हामीले हेर्न सक्यौँ, तेस्रो शक्तिको रूपमा रहेका वामपन्थीहरू र भनौँ राष्ट्रवादी भनौँ एउटा चरणका शक्तिहरू, कम्युनिस्ट शक्ति, वामपन्थी शक्ति र राष्ट्रवादी चरणका शक्तिहरू, र चौथो शक्ति जो सङ्गठित पनि छन् असङ्गठित पनि छन्, सुधारका परिवर्तनका कामहरू, भ्रष्टाचार विरोधी आन्दोलनदेखि लिएर समाज परिवर्तनका लागि राष्ट्रले गर्नुपर्ने दायित्वको लागि राष्ट्रियतामा उभिने शक्ति, चार खालका शक्तिहरू छन्। यी चारै खालका शक्तिभित्र राष्ट्रलाई माया गर्ने पनि छन्, राष्ट्रलाई घात गर्ने पनि छन्। यसर्थ हाम्रो अहिलेको प्रयास के हो भने चारै खालका शक्तिभित्र रहेका राष्ट्रवादी शक्तिहरूलाई चाहिँ एक ठाउँमा गोलबन्द गर्ने र जुन जुन ठाउँमा राष्ट्रघात गर्छन् आफ्नै दलभित्र पनि राष्ट्रघात गर्ने शक्तिहरूलाई एक्ल्याउने गरेको काम गरेर चारै खालका शक्तिहरूलाई गोलबन्द पार्ने र चारै खालका देशभक्तलाई गोलबन्द पारेर वैकल्पिक भनौँ हाम्रो शक्ति निर्माण गर्ने। त्यो वैकल्पिक शक्तिको नामाकरण चाहिँ के गर्ने भन्दाखेरि हामीले प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति, नेकपा माले यो भनेन प्रगतिशील भने कम्युनिस्ट जनतान्त्रिक शक्ति भनेर भनेनौँ हामीले, किनभने देश सबैभन्दा सङ्कटपूर्ण अवस्थामा रहेको छ, देश अत्यन्त भनौँ दुःखद घडीमा पुग्ने गरेको अवस्थामा छ, खण्डित हुने गरेको अवस्थामा पुगेको अवस्था हामीले महसुस गरेका छौँ। यसैले सबै तहमा रहेका देशभित्र रहेका सबै शक्तिहरू गोलबन्द भएर देश जोगाउने अभियानमा लाग्नु छ र प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माण गर्ने आजको आवश्यकता हो भनेर हामी 3-3.5 वर्षदेखि यो अभियानमा पनि छौँ। दस्तावेजका रूपरेखा 8वटा हुनेछन्। एउटा नेपाली समाजको भनौँ विशिष्ट विश्लेषण गर्दै नेपाली क्रान्तिको भनौँ बाटो के हो भन्ने खालको कुरालाई सुनिश्चित गर्ने गरेको स्थिति एउटा रहनेछ। नेपाली क्रान्तिको कार्यक्रम नयाँ जनवाद। अर्को रहनेछ राजनीतिक प्रतिवेदन नेपाली समाजको भनौँ विशिष्ट अवस्थामा रहेको।
हजुर हजुर,
अर्को रहनेछ नेपालको मार्गदर्शक सिद्धान्तभित्रै भन्दा हामीले कोइन गरेका नेपाल चिन्तन।
यहाँ आउन यतै।
अर्को दस्तावेज हुनेछ पार्टीको सङ्गठनात्मक सिद्धान्त।
ए ल ल।
अर्को दस्तावेज हुनेछ पार्टीको सङ्गठनात्मक प्रतिवेदन। अर्को दस्तावेज हुनेछ पार्टीको आर्थिक नीति र अर्को दस्तावेज हुनेछ पार्टीको तात्कालिक कार्यनीति र अर्को दस्तावेज हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक सवालका प्रस्तावहरू गरेर 8वटा प्रस्तावहरू चाहिँ हामीले 8वटा दस्तावेजहरू त्यो महाधिवेशनमा प्रस्तावको रूपमा रहन्छ। एउटा नवीनतम कुरा पनि हामी यहाँ पत्रकार साथीहरू माध्यमबाट मैले निवेदन गरौँ कि यो के चाहिँ हो भने दुई लाइनको सङ्घर्ष गर्नु पर्यो भने, विचारमा विविधता आयो भने त्यो विविधतालाई बैठक राखेर तल्लो कमिटी, प्रारम्भिक तहको कमिटीदेखि लिएर माथि सेन्ट्रल कमिटी, स्थायी कमिटी, पोलिट ब्युरो भित्र पनि बैठक राखेर दुई लाइनको विचार आयो भने त्यसलाई छलफल गर्न पाउने गरेको प्रावधान रहेको छ। यस कारणले पनि हाम्रो पार्टीभित्र वैचारिक पक्षलाई, नीतिगत पक्षलाई मूल प्राथमिकता दिएर नेतृत्व चयन गर्ने गरेको विधि हामीले निर्माण गरेका छौँ र आदरणीय पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। कार्तिकको 27 गते यही नारायणी कला केन्द्र मन्दिर नजिक जुन छ हल, त्यो हलमा चाहिँ हामीले त्यो कार्यक्रम घोषणा सभा, महाधिवेशनको घोषणा सभा गर्नेछौँ। उद्घाटन सभा 27 गते, 29 गते हामीले त्यसलाई घोषणा सभा गर्नेछौँ र यी काम गर्नको लागि म विनम्रता साथ पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालको सन्दर्भमा त्यसलाई स्थगित गरेर, नेपालको सन्दर्भमा त्यसलाई हटाएर यहाँ चाहिँ नेपाली भन्नु नेपाली टाइपकै भनौँ एउटा प्रणाली, लोकतान्त्रिक प्रणाली स्थापित गर्नुपर्छ। त्यो प्रणाली भनेको सङ्घीयता कायम राख्ने तर प्रदेश भनौँ हटाउने, बेसिक भनौँ फेडरेसन, आधारभूत सङ्घीयता जो गाउँपालिका नगरपालिकालाई अधिकार, पूर्ण अधिकार दिने, केन्द्रले मौद्रिक नीति भयो, परराष्ट्र मामला भयो, सुरक्षा मामला भयो, यी अर्थनीतिका यी तमाम क्षेत्रहरूलाई केन्द्रले गर्ने र अरू विकास निर्माण र समाजका विभिन्न जाति वर्ग समुदायका भनौँ हक अधिकारलाई सुनिश्चित गर्नको लागि स्थानीय तहबाट र स्वशासित इकाइहरू पनि समुदाय विशेषका आफ्ना भाषा संस्कार संस्कृतिलाई विकास गर्नका लागि स्वशासित इकाइहरूलाई समेत अधिकार सुनिश्चित गरेर जिल्ला गाउँपालिका नगरपालिकामा अधिकार पूर्ण दिनुपर्छ। र त्यसरी त्यो खालको सङ्घीयता नेपालको मोडेलको सङ्घीयता हुनेछ र त्यो खालको सङ्घीयताको आवश्यकता छ। र अब सिस्टममा निर्वाचित भनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी भनौँ प्रधानमन्त्री र संविधानको आधारमा राष्ट्र प्रमुख, यो माथिको तहमा पनि त्यसरी जाने र सबै प्रत्यक्ष भनौँ प्रत्यक्ष निर्वाचन जुन अहिलेको सिस्टम छ, निर्वाचनको नाममा व्यथिति छ, त्यसलाई समानुपातिक, सम्पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समानुपातिक सबै भएपछि दलको कुनै एउटाले लिडरले भन्नु तोकेका मान्छे उसका परिवारका मान्छे मात्रै पर्न सक्लान् भन्ने आशंका हुन सक्छ। हामीले त्यसलाई सुनिश्चित के गरेका छौँ भने अरू संसारका केही देशहरूले पनि त्यस्तो गरेका छन्, दलभित्रका भनौँ मान्छेहरू पनि निर्वाचित हुनलाई राज्यकै अङ्गले निर्वाचन गराउने, त्यो उम्मेदवारको लागि चाहिँ दलभित्रको भनौँ आन्तरिक निर्वाचन गरेर समानुपातिका उम्मेदवारको सूची निर्माण गर्ने र राज्यको अङ्गले त्यो निर्वाचन गराउने, समानुपातिक भनौँ उम्मेदवार को को हुने भन्दा समाजमा प्रतिष्ठित भएका व्यक्तिहरू हुने र पार्लियामेन्टमा जाने मान्छेहरू विधान मात्रै बनाउने, विधायकको रूपमा विधान मात्रै बनाउने, संविधान बनाउने, संविधान परिमार्जन गर्ने र जो क्याबिनेटमा जाने हो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री एकजना, अरू चाहिँ क्याबिनेटमा जाने भनेको विषयका विशेषज्ञ, जानकार, समाजप्रति उत्तरदायी रहेका र निर्लोभी त्यागी व्यक्तित्वहरू जसले देशको निर्माणको लागि ठुलो योगदान गर्न सक्छन् त्यस्तोलाई लिएर चाहिँ क्याबिनेट, सानो क्याबिनेट बनाउने र यो अहिले रहेको ठुलो खर्चलाई घटाउने गरेको स्थितिमा जाने गरेको यो सिस्टममा पनि हामीले रूपान्तरित हुनुपर्छ भन्ने कुरा महाधिवेशनको लागि तयार गरेका प्रस्तावमा 8वटा भनौँ दस्तावेजमा ती कुरा हामीले सङ्केत गरेका छौँ।